के भयो साउनी? ए साँच्ची त भिनाजुसँग पो पहिला आइसक्यौ त।
व्रत जान्ने किन? खुर्को गर्थ्यो रे भिनालाई उठा त, कति बेर सुतिरह हो?
के को भिनाजु? मेरो त भूतपूर्व भिनाजु, वर्तमान पोइ त तिम्रै हो नि, गएर उठाउन।
खुरुक्क जान्छस् कि जाँदैनस् ए भत्वा?
हेर न, हिजो पहिला आएर आजै हैकम जमाउन खोज्यो। कहाँ चाहिँ सुतेछन् त? भिनाजु, ए भिनाजु,
के हो?
के भयो? किन यहाँ सुतिरा? घरभित्र दिदीले सुत्न दिनन्?
अरे लाटाल दिएर बारीको बाटोमा पुर्याइन्छ अनि थाहा पाउँछ। भित्र सुत्न पाएदेखि मेरो यो गति हुन्थ्यो? जे गर्नु शर्तले गर्यो नि। अब सास गनाउँछ सँगै सुत्दिनँ भनेर भन्छ, अब जहिले सास गनाउनु छोड्छ त्यसलेदेखि सँगै सुत्ने भनेपछि त्यो धुर्मुसेले भने जस्तो खैके खैके पित्त भने जस्तो भएन।
ठिक्क परो, अर्काकी स्वास्नी बटुल्दै हिँडेको थियौ नि। सास नगनाउने एउटा उपाय छ भिनाजु मसँग, सास फेर्नै छोडिदिने।
के उपाय नि? तेरि कति चाहिँ चाम्रो होला त। ल हेर, अर्को दाँत त हल्लेर मरेछ नि। ए मुइया, यो मासु र भात तिम्रो र मेरो बिहेको भोज हो नि, फेरि खुसी मान्दा खाऊ।
खाना त खुसी मानेर खाइहाल्छिन् नि, सुत्ने बेला पो त्यो गाईलाई खुवाउने भुसा खुवाउने डोरमा लगाएर सुताउँछिन् त।
अहिले लाटले हामी बारीको बाटा पुर्याइन्छ अनि थाहा पाउँछ। त जान्ने हुनुपर्छ। मुइयाले भने नि भनेदेखि म मलखाना गएर भए पनि सुत्दिन्छु, तँलाई के टाउको दुखाइ? अर्को तेरो बाबु जस्तो बिहे हो, हाम्रो बिहे त संसारको बिहे होइन मुइया?
हो त।
अनि ल खा खा।
ए बुढा, ए बुढा, ल न, ए बान्द्रा, ए ने के भयो?
के गर्नु त दिदी, यस्तै पिण्ड रोगी पिण्ड रोगी छानेर तिमी पहिला आउँछौ त।
रोगी भयो भने बुढै त हो नि, के गर न?
कत्रो तँले हान्नु पऱ्यो नि तँलाई। ल हेर, यहाँ हानेर उठे त्यहाँ पुर्याइदियो मासुको चौचौ। आमामामा, ल झन्डै भुइँमा खस्या नि। छिटो खा, छिटो खा।
क्या यो त मेरै घरको कुखुरा भालेको भुत्ला जस्तो पो छ त।
यसो अर्कै बेला खानलाई पानी राख्नुपर्छ नि गिलासमा। ल खा खा। अहिले अब कुखुरा मासु बन्दोबस्त गर्दैछु, भरेलाई चाहिँ खसीको व्यवस्था छ फेरि।
गर्छस् व्यवस्था, स्वास्नी पनि मेरै ल्याउने अनि भोज पनि मेरै भाले चोरेर खाने।
अब उसकै भन्नु के थाहा त, अब बाटा त जसको भाले पनि हुन्छ नि। मुइया, तिमीलाई माछा खान मन लाग्यो भने नि त? ए मेरो एउटा माछा पिलेन यही हो, एउटा यही हो, एउटा त्यहाँ छ, अर्को त्यहाँ, ए त्यहाँ त खेत हो क्यारे, उता छ उता छ, कच्छ कच्छ नि माछा पिलेन त। ए लाखे भए भाइ, त्यहाँ झ्याम्म पारेर एक बिसौली कतले निकाल त ल, हान झ्याम्म हान।
केलाई चाहियो एक बिसौली? हेर, त्यो बान्द्रालाई खान दिनु परेको छैन, हामीलाई एक किलो भए पुगिहाल्छ नि।
किन दिन्थ्यौ त मलाई? अर्काको माछा पालनमा माछा चोर्न आछौ?
अहिले लास्ट दिएर बारीको बाटामा पुर्याइन्छु अनि त्यहाँ थाहा पाउँछ। यो हाम्रो माछा पिलेन होइन, कहिले यता आ भए पो थाहा हुने होइन मुइया?
भिनाजु साँडे त यतै आयो त।
ए थापाकाजी, ए बरु है, बरु तेरो स्वास्नी फिर्ता लैजा ल। मान्छे भनेर लैजा के, म स्वास्नीको दुःख भए मान्छे हो र अर्को पनि ल्याउँछु नि।
ए तँलाई भाते माग्ने बुढा, स्वास्नी पनि मेरै ल्याउने अनि माछा पनि मेरै पोखरीको चोर्न हो नि।
ए
के भयो, के भयो?
सपना त त्यो साँडे आयो नि। तेरिका तेरो भूतपूर्व पोइ के उठ्नै नआउने भने के गर्ने होला?
कसेर बाँधन भए यस्तो पाराले त म फुत्किहाल्छु नि।
खोलीवरी भाग्न पो लागिसके त, छिटो गर न।
अबदेखि फेरि त्यो भुनियाको पछि लाग्छस् त?
बा, अबदेखि मरे पनि भुनियाको पछि लाग्छु म।
के भनिस्?
ऐया ऐया भनेर स्वाङ मात्रै पार्या हो के ठुलाबा, यसलाई त दुहेकै छैन नि। यो लट्ठीले कुट्नुस् त।
तँलाई च्याखुरी त्यो भुनियासँग हिँडो भनेर जलन भएन तँलाई।
फेरि भुनियाको नाम लिस्? अबदेखि त्योसँग हिँड्छस् कि हिँड्दैनस्? हिँड्छस् कि हिँड्दैनस्?
हिँड्दिन बा, तँसँग त मरे पनि हिँड्दिन। बरु 2 वर्षदेखिको लभ नै ठिक, यही सुन्तलीसँग हिँड्छु।
होइन, बडा अचम्म पो भयो बा, कहीँ नभएको कुरो पो देख्न पाइयो त यहाँ त।
म जस्ता सङ्गत गर न अनि उँभो लाइन्छ भनेर माग्ने बुढाले भन्थे नि, हो त्यस्तै हो के। मेरो सङ्गत गरेर हेर न के के देख्न पाउँछ, के के देख्न पाउँछ। कम दिमाग भए मान्छे हो म। त्यसै खेतबाट दुध निस्किन्छ। ल भन कति लिटर चाहियो तिमीलाई?
मलाई त जम्मा 1 लिटर मात्रै हो क्या।
1 लिटर?
अँ,
होइन, 70-80 लिटर दुध आउने मुहान छ, 1 लिटर लिन आउँछन् खल्ती टाटहरू। पानी पो एकैछिन है, भित्र त्यो मिसिनमा घाँसको मात्रा अलिक मिलेन छ जस्तो छ, म मिलाएर आउँछु है। एकछिन यसो मात्रै गर न, के हेर्ने यतै हो।
कस्तो अचम्म छ बा।
लाटा त्यही।
कदम कदम में साथ रहे भाई, तोरे संगे जिंदगी बिताई भाई, सुख दुख में हम साथ रहे भाई, तोरे संगे जिंदगी बिताई भाई।
ध्रुवेशवा त बहुत बढ़िया नाच्छस।
मर गइली हम। तू देखिन मुला साके बेटी, बार बार मेरे को सताइरहन्थे, कुन दिन लाटो रिस उठकर त्यसका गाला साला फुटाइदिउँगा मैं। भुनिया, तिमी के भन्दै थियौ अरे?
कदम कदम में साथ रहे बई, तोरा संग जिंदगी बिताई बई। ऐसे कमर हिला ना।
अब देख, अब देख, कदम कदम में साथ रहे भाई, तोरे संगे जिंदगी बिताई भाई, सुख दुख में हम साथ रहे भाई, तोरे संगे जिंदगी बिताई बिताई भाई, बिताई भाई।
आइज। होइन, घर त यही जस्तो छ। ल सोधौँ भने निदाइरहेछन्। आ
लाटा लिएर बारीको बाटो पुऱ्याइ त।
विचार गर्न सक्नुहोस् मलाई भत्वा।
ल हेर, कुबिन्ड पनि फुटेर थङ्चिलो भएको छ नि। यस्तो कुबिन्ड के भनेर कसैले दिनु अब?
बिस नकराउ न, उहाँ घरमा सुन्छन्।
यही हो घर?
यहाँ सुन, धेरै प्यार प्यार कराउने होइन नि, बा त झोकी खालका छन्, फेरि हुक्का तानी नलीले बजाइदेला नि त थाहा पाउला।
तिमी बोले कि तिम्रो थोते दाँत देखिन्छ?
दाँत देखिएपछि कस्तो थोते दाँतसँग पहिला गइछे भनेर भने भने दिदीलाई असजिलो पर्दैन? तिमी नबोल्नु, सबै कुरा हामी मिलाउँछौ, जाउँ।
आमा, ए आमा, बा।
को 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 को? ल हेर त, यो सुन्ते छोरी पो आएछ। खै ठुलो गर छोरी। नाक काटेर पहिलो गइसकेपछि तातो छ र के आइरहने बेकार।
नकराउनुस् के बा, जुवाई पनि सँगै आछन्।
त्यो पनि मुटिया छ। अब पहिला गए पनि ज्वाइँ त ज्वाइँ नै हो नि, ढोगिदिनु त परिगयो नि। खै ज्वाइँ साहब ठुली घर है, खै खै खुट्टा ल्याउनुहोस्।
ए म होइन, ज्वाइँ त उहाँ पो त, म त उहाँको सालो, अच्छा भतिजो भतिजो।
ए उहाँ हो। खै खै अब के गर्नु, मभन्दा पनि चाउरे साहब पहिला गएर मरिछे। अनि नयाँ ज्वाइँ साहब घरतिरको बन्दोबस्त के छ त?
ए बन्दोबस्तको त कुरै छोडिदिउँ। हेर्नुहोस्, उहाँ झापाको नारायणघाट भन्ने ठाउँमा त 70 बिघा खेतै छ, घर उस्तै छ। हेर्नुहोस्, विदेशी मात्र पाहुना आउँछन्। हिजो मात्र चाइनाको राष्ट्रपति बन्दरनायके कुमारतुङ्बा टुप्लुक्कै। त्यसपछि को आयो थाहा छ? भारतको राष्ट्रपति जर्ज डब्लु बुस। उहाँ बिल क्लिन्टनले अङ्ग्रेजीमा you come America भनेर निम्तो पठाउँदा उहाँले हम नहीं आएंगे भनेर अङ्ग्रेजीमै निम्तो फर्काइदिनु भयो।
ढाँट्नेको पनि एउटा हद हुन्छ नि। हेर्न ससुरे बा, बरु मेरो दाँत देखेँ देखेँ म त बोली सधैँ आएर मैले घिउ खानु पर्ने ससुरालीमा जे पाए त्यो पनि, तर म त लातै दिएर म बारी पाटा पुर्याइन्छ नि थाहा।
अनि केमा आयो त छ त ज्वाइँ साहब?
अब केमा आउनु नि, मेरो त आफ्नै मोटर छ नि ससुरे बा।
कहाँ आउँछ मोटर? मेरो बेलुका मागेर ससुरालीमा आएर मरेछ। एकछिन भनेर यत्रो बेर लाउने हाम्रो काम छैन।
ओराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले।
चोर चोर कुखुरा चोरलाई समात समात।
चुप लागेर बस्न सक्दैनस्?
चिया आएछ नि बा।
ल धुर्मुसे।
आच्छा, कस्तो तातो बनाएर ल्याए कि।
खाने ढङ्ग छैन, तातो बनाएर ल्याकी भन्छ। बच्चाले तिमी पनि त खाने होला नि चिया।
मेरो मुख छैन र।
एकछिन छोरी, एकछिन एकछिन।
ल ल ल
ल यहाँ हाल त चिया।
बा, के हो, किडनीलाई खानेपानी संस्थानको ट्याङ्की सम्झिनु भयो कि क्या हो? चिया त पाइपबाट पठाउनु भयो नि त।
के गर्छस् त? तेरो भिनाजुलाई पाइप नै मनपर्छ। उहाँ भैँसीको दुध पनि पाइपबाटै दुहुनुहुन्छ, चिया पनि पाइपबाटै खानुहुन्छ, भरे भात पनि यिनलाई यही पाइपबाटै खुवाउनु, बुझिस्?
खानु परेको छैन कसैको चिया सिया। चियाभन्दा बढी वचन भएपछि कसैले खान्छ?
ल भिनाजुको पारो तातो है, मैले हेरिसकेँ, अब कोही पनि मान्छे यहाँ बच्दैनन्।
चुप लाग्छ।
यो हाँस त बालाई पो भन्नुपर्ने, झन्डै यसलाई पो भनेर मरेछु।
त खुरुक्क न हलो जुवा बोकेर जोत्न गइहाल त।
ए भिनाजु, सुन्यो होइन, जोत्न गइहाल अरे। ए साँच्ची त मलाई पो अरे गए बा।
अब ज्वाइँ साहबलाई हराउँ भने हलो जुवा नै बेचेर हिँड्नु होला भन्ने डर।
के गर्नु त, मेरो बानी नै यस्तै छ, करारकै हुन्छ।
बा, एक घुँडको चिया बाँकी थियो, खाएर जाउँ भनेर नि। कस्तो गए बा।
के अब यसरी नै जीवन चल्छ भनी ठानेछौ तिमीले?
मैले आज ठुलो अठोट गरेको छु।
के अठोट?
तिमीहरूको यो सधैँ टोकसो खपेर म यो घरमा बस्न सक्दिनँ। अब म गोरु व्यापारतिर लाग्छु।
बा, जुवामा सोइलो रहेनछ नि त।
हालेर जानु त त्यहाँ।
हस्।
अनि के गोरु व्यापार गर्न पैसा चाहिँ रुखबाट फल्छ?
होइन, ससुराले दिनुपर्छ।
ए भइहाल्छ नि ज्वाइँ साहब। ल 5 रुपियाँ। तिम्रा लागि मैले धेरै पैसा दिने भनेको यही हो। व्यापार गर्नु छ भने आफै सरसावट गर्ने, पछि कमाएर तिर्ने, बुझ्यौ?
बा, मलो त खैके खैके नै भएर छ नि त।
तँ अझै गएको छैनस्?
अब गयो नि त बा। साँच्ची कुन गरो जोत्ने अरे बा?
ओहो,
मैया सातचोटि सातचोटि अलल अलल।
अब कहिल्यै घिउ नखाएको ज्यान ससुरालीमा आएर दुई डाडो घिउ हसुर्यो हिजो बेलुका, पेट त दुखिहाल्छ नि।
अरे लाटाले दिएर तँलाई बा, आया फेरि पो दुखेर मर।
बान्द्रे हेर, स्याल कुदे जस्तो कुदे, भरेको छाकमा चाहिँ एक थोपो घिउ परदिनु न यिनलाई।
मैया त्यो नुन चिनी पानी भए अलिकति तताउने बन्दोबस्त गर न, म त लखतरा नै भयो त।
नुन चिनी पानी होइन, ज्वानाको झोल खाएर नातो बाँधेर सुत्केरी जस्तो सुते हुन्छ।
अरे लाटाले दिएर बारी।
ए ज्वाइँ छोरी, म त्यहाँ हाँसकरासम्म कुलो खन्ने खेताला खोज्ने हिँडेँ, तिमीहरू त्यहाँ बस्दै गर है अहिले।
केलाई खेताला खोजिरहनु पर्यो बा? ज्वाइँ छन्, बान्द्रे छ, यिनीहरूले गरिहाल्छन् नि।
आया झन् पो पेट काटेर मर त।
ल पिलन दरेसँगै पहिले गएछ नि।
ससुरा बा, यो ज्वाइँले खनिया कुलोबाट पानी आउला त ससुरालीमा?
केलाई नआउनु नि, अब भरे बेलुका पनि अर्को ढाडो घिउ कपले आएकै पार्नु छ भने फरुवा टिपेर गएर खुइ खुइ कुलो खन्ने गइहाल गइहाल तिमी।
ए मुइया, अनि फरुवा छ त ससुरालीमा हामीलाई खन्न?
उ त्यो के त टिपेर गइहाल न।
ए बान्द्रे छ रे नि त।
गइहाल नि, के हेरेर बस्यो नि तातो छ र, गइहाल। अनेकका दसाडीहरू आइलाग्छन्।
बान्द्रे एकछिन समात त। आया फेरि पो काटेर मर।